Hello everyone, welcome back. We're in the second video of the concepts of optics. यसपछि क्वेसन गर्न थाल्छौँ हामी। योभन्दा पहिलाको भिडियोमा हामीले साइन कन्भेन्सनको बारेमा कुरा गऱ्यौँ, जुन एकदमै इम्पोर्टेन्ट छ। यदि मैले पढाएको तरिकाले जाने हो भने मेरै साइन कन्भेन्सन फलो गर्नु पर्यो। यदि बुकमा पढाएको तरिकाले जाने हो भने बुकको साइन कन्भेन्सन फलो गर्नु पर्यो। Whatever you do, stick to one sign convention. म्याग्निफिकेसनको बारेमा थियो, जुन मैले धेरै भनिनँ हिजो, अलिकति अझै भन्नु छ। र हामीले 1 by F equals to 1 by U plus 1 by V पनि भन्यौँ। र यो विथ साइन हो है, विथ साइन हो। साइन राखेर मिररको फर्मुला चाहिँ यो। म्याग्निफिकेसनको बारेमा एउटा कुरा के छ भने नि, so what if I ask you question, जस्तै कि कुनै पनि अब्जेक्ट कुनै पनि इमेजको म्याग्निफिकेसन -2 छ अरे। मैले भनेँ अरे तिमीहरूलाई कि कुनै पनि इमेजको म्याग्निफिकेसन -2 छ अरे, के लाग्छ? यो म्याग्निफाइड भएको इमेज हो कि डिमिनिस्ड भएको इमेज हो? म्याग्निफाइड भएको होला कि डिमिनिस्ड भएको होला? सोच एकचोटि। If your answer is यो डिमिनिस्ड भएको इमेज, यो टोटली रङ। It's not. यो एक्चुली म्याग्निफाइड भएको इमेज हो। धेरैलाई यो अगाडि माइनस देख्ने बित्तिकै यो डिमिनिस्ड भएको, यो घटेको इमेज जस्तो लाग्छ। That's where you're wrong. म्याग्निफिकेसनलाई अबदेखि मैले दुईवटा कुरामा ट्रिट गर्छु। म्याग्निफिकेसनलाई एउटा त यसको म्याग्निट्युड र एउटा यसको साइन, दुईवटा कुरा हेर्छौँ। जब म्याग्निफिकेसन दिन्छ, दुईवटा कुरा हेर्छौँ, यसको म्याग्निट्युड यो र यसको साइन यो, दुवैले दुईवटा डिफ्रेन्ट कुरा भन्छ। जब यो म्याग्निट्युड छ नि 1 भन्दा धेरै आउँछ नि, यदि यो म्याग्निट्युड, म्याग्निफिकेसनको जुन म्याग्निट्युड 1 भन्दा धेरै आउँछ, यो म्याग्निफाइड भएको छ भनेर बुझ्नु पर्यो। र यसको अगाडि यदि माइनस आएको छ भने यो इन्भर्टेड हो भनेर बुझ्नु पर्यो। यदि माइनस नआएर +2 भएको भए यो म्याग्निफाइड त छ, म्याग्निफाइड त छ, त्यो इरेक्ट पनि छ भनेर बुझिन्थ्यो। प्लस भनेको इरेक्ट, माइनस आएको छ भने यो इन्भर्टेड इमेज हो भन्ने। र यो 1 भन्दा सानो आएको भए, जस्तै कि 0.5 या यस्तै केही 1 भन्दा सानो आएको भए यो डिमिनिस छ भनेर बुझिन्छ। I hope you get me. So यदि काहीँ +3 दिएको छ भने, +3 दिएको छ भने त्यो भन्नुको अर्थ के हो? म्याग्निफिकेसन +3 दिएको छ भने त्यो भन्नुको अर्थ के हो? म्याग्निफाइड छ र इरेक्ट छ, इरेक्ट र म्याग्निफाइड। -0.5 दिएको छ भने के भयो? यो भनेको डिमिनिस छ, किनकि 0.5 1 भन्दा कम हो। सो डिमिनिस छ र इन्भर्टेड पनि छ। यो कन्सेप्ट याद गर्नु पऱ्यो। म्याग्निफिकेसनको दुईवटा फर्मुला भनेको थिएँ मैले। म्याग्निफिकेसनको -भी बाई you, magnification भनेको एचआई बाई एचओ, र दुवैलाई प्लस र यो दुवैलाई साइनसँग राख्ने। साइन कन्भेन्सन हेर, यदि पहिलाको भिडियो हेरेको छैनौ भने जाऊ, बिर्स्यौ भने पनि एकचोटि फेरि हेर, साइन कन्भेन्सनको बारेमा राम्ररी याद भएर आउनु पऱ्यो। ओके, सो आज हामी कन्केभ मिररले कस्तो इमेज बनाउँछ त? इमेज फर्म गराउनु छ भने दुई तिनवटा रुल छ। कन्केभ मिररमा इमेज फर्म गराउनु छ भने दुई तिनवटा रुल छ। एउटा रुल के हो? कन्केभ मिररको यदि र जुन प्रिन्सिपल एक्सिस छ त्यसको प्यारेललमा यदि कोही रे आएको छ भने त्यो फोकसमा भएर जान्छ। नम्बर 1 रुल। यो सँगसँगै नम्बर 2 रुल, यदि यसको फोकसमा भएर कुनै रे आएको छ अरे, यदि कुनै रे यसको फोकसमा भएर आएको छ भने यसको प्यारेललमा भएर जान्छ। प्रिन्सिपल एक्सिसको प्यारेललमा छ भने फोकसबाट जान्छ, फोकसबाट आएको छ भने प्यारेललमा जान्छ। दुईवटा रुल भयो। थर्ड रुल के छ? यो सेन्टर अफ कर्वेचरबाट पास भएर आएको छ भने यही डिरेक्सनमा फिर्ता पनि जान्छ। सेन्टर अफ कर्वेचरबाट आएको छ, जुन लाइनमा आएको थियो त्यही लाइनमा फिर्ता जान्छ। र नम्बर 4 क्वेसन आउँछ है यसबाट पनि, कि यदि कन्केभ मिररको ठिक्क पोलमा लाएर आएको छ अरे, एउटा सर्टन एङ्गल बनायो अरे, इन्सिडेन्ट रे आएर सिधै पोलमा ठोक्यो, सर्टन एङ्गल बनायो भने जब रिफ्लेक्ट हुन्छ तब सेम एङ्गल बन्छ। चारवटा रुल छ।
कन्केभ मिररमा इमेज फर्म हुने चारवटा रुल। प्यारल आएको छ भने फोकसबाट जान्छ, फोकसबाट आएको छ भने प्यारल जान्छ, सेन्टर अफ कर्वेचरबाट आएको छ भने सेन्टर अफ कर्वेचरबाट नै फर्किन्छ। र यदि यो पोलमा आएर सर्टन एङ्गल बनाएको छ भने फर्केर जाँदा पनि सेम एङ्गल बनाउँछ। ओके, सपोज हामीलाई भन्यो क्वेसनले कि जुन सी छ नि, एफ यहाँ भयो, ओके होइन, सी छ अरे, सी र इन्फिनिटीको काहीँ बिचमा तिमीहरूको सर्टन इन्फिनिटीको बिचमा काहीँ हाम्रो अब्जेक्ट छ अरे। सपोज यसको इमेज कहाँ बन्छ भनेर सोध्छ। पहिलो कुरा यति चाहिँ थाहा हुनु पऱ्यो कि यदि सी र इन्फिनिटीको बिचमा छ भने, यदि सी र इन्फिनिटीको बिचमा छ भने इमेज बन्छ सी र एफको बिचमा। यति कुरा थाहा हुनु पऱ्यो। अरू बाँकी जे पनि छ सबै आफै गर्न सकिन्छ। कसरी म सिकाउँछु। पहिला त इमेज बनाऊ, एउटा रे प्यारेलल, एउटा रे फोकसबाट। फोकसबाट गएको रे, फोकसबाट गएको रे यसरी जान्छ प्यारेलल, जुन प्यारेलल आएको रे त्यो जान्छ फोकसबाट। सो इमेज बन्यो कहीँ यहाँ। फिगरमा हेर, बाँकी इन्फर्मेसन आफै थाहा हुन्छ। रेज एक्चुली मिट भएको छ, सो यो रियल हुने भयो। र यहाँ हेर, अब्जेक्ट माथि छ, इमेज तल छ, सो यो के भयो? इन्भर्टेड भयो। अब्जेक्ट माथि छ, इमेज तल छ, सो इन्भर्टेड भयो। अर्को कुरा, डिमिनिस छ कि म्याग्निफाइड छ? जुन इमेज भन्यो त्यो डिमिनिस छ कि म्याग्निफाइड छ? यहाँ हेर, म्याग्निफिकेसनलाई एकछिनलाई साइन हटाएर भी बाई you मात्रै हेर्ने हो भने यो भनेको इमेज डिस्टेन्स, यो भने अब्जेक्ट डिस्टेन्स। इमेज डिस्टेन्स हेर, सरी इमेज डिस्टेन्स हेर यति छ, अब्जेक्ट डिस्टेन्स हेर यति छ। सो तलको धेरै छ, माथिको थोरै छ। यो भयो भने के हुन्छ? यो भयो भने यो जुन भ्याल्यु छ 1 भन्दा कम आउँछ, राइट? 1 भन्दा कमै आउँछ। यो जुन भ्याल्यु छ 1 भन्दा कम आउँछ। सो म्याग्निफिकेसन 1 भन्दा कम आउँछ। तर यो म्याग्निफिकेसनको म्याग्निट्युड मात्र भयो, यसको साइन चाहिँ कस्तो आउँछ? साइनको लागि एचआई बाई एचओ लगाऊ। हाइट अफ इमेज माथि मतलब plus, sorry height of image तल मतलब माइनस, हाइट अफ अब्जेक्ट माथि, प्रिन्सिपल एक्सिसभन्दा माथि, सो प्लस। सो तिमीहरूको साइन चाहिँ माइनस हुने भयो। यो सँगसँगै आफैले गर्न सक्नु पऱ्यो कुन कुनको भन्दा अब्जेक्ट इन्फिनिटीमा हुँदाखेरि कस्तो हुन्छ, सीमा हुँदाखेरि कस्तो हुन्छ, सी एन्ड एफमा हुँदाखेरि कस्तो हुन्छ र एफमा हुँदाखेरि कस्तो हुन्छ, यो सब बनाउन सक्नु पऱ्यो आफै। एउटा अझै छ कि object between F and P, र यो चाहिँ एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो। Object between F and P, F and P, concave mirror छ, यो भयो, यहाँ कहीँ एफ छ, यो पोल भयो। सो यहाँ कहीँ अब्जेक्ट छ। सो अब्जेक्ट कस्तो हुन्छ? एउटा सिधा जान्छ, एउटा यहाँबाट जान्छ, फर्केर जान्छ यता। यो प्यारल आएको छ, फोकसबाट पास भएर जान्छ। यसलाई ब्याकवर्ड प्रड्युस गर्दाखेरि एउटा इमेज बन्छ यहाँ, एस बिएस, यो ए र यो बी। यसबाट मलाई भन के के हुन्छ। पहिला त इमेज कहाँ फर्म भयो? Formed inside the mirror. Virtual भयो कि रियल भयो? भर्चुअल भयो, किनकि रेज पछाडि मिट भएको छ। सब कुरा इमेज हेरेर थाहा हुन्छ। भर्चुअल भयो। अब्जेक्ट पनि प्रिन्सिपल एक्सेसको माथि छ, इमेज पनि प्रिन्सिपल एक्सेसको माथि छ। सो यो इरेक्ट पनि भयो। बुझिरहेछौ? र हुन त हेरेरै थाहा हुन्छ कि यो पनि ठुलो छ, यो पनि ठुलो छ। हुन त हेरेरै थाहा हुन्छ कि योभन्दा यो ठुलो छ भनेर। तैपनि फर्मुला लाउने हो भने भी र युको फर्मुला लगाऊ। भी यता छ धेरै, यु यता छ थोरै, भनेको यो म्याग्निफाइड छ। म्याग्निफाइड त यसको यो भयो म्याग्निट्युड, राइट? पोजिटिभ कि नेगेटिभ भन्नु थाहा पाउनको लागि यो हेर्ने, एचआई बाई एचओ गर, हाइट अफ इमेज पनि प्रिन्सिपल एक्सिसभन्दा माथि छ प्लस, हाइट अफ अब्जेक्ट पनि प्रिन्सिपल एक्सिसभन्दा माथि छ प्लस। साइन कन्भेन्सन योभन्दा पहिलाको याद गर है। सो प्लस यो थाहा हुनु पर्यो। थाहा भयो यति कुरा। अब कन्भेक्स मिररको कुरा गरौँ। कन्भेक्स मिररमा इमेज कसरी बन्छ त? सिम्पल रुल यति हो। सेम हो पहिलाको जस्तै, डिफ्रेन्ट कन्केभ जस्तै हो। यदि प्यारलल आछ भने जब जान्छ तब ब्याकवर्ड प्रड्युस भएर फोकसमै प्रड्युस हुन्छ, र यदि त्यस्तो नभएर प्यारलल नआइकन यदि यो प्रिन्सिपल एक्सिसको ठ्याक्क फोकसबाट आछ अरे, राइट, ब्याकवर्ड प्रड्युस गर्दा ठ्याक्क फोकसमा जान्छ भने यहाँबाट जब डिफ्लेक्ट हुन्छ तब यो प्यारलल जान्छ। प्यारलल आउँदाखेरि फोकसबाट गयो ब्याकवर्ड प्रड्युस हुँदाखेरि, र यहाँ प्यारलल र यहाँ फोकसमा आउँदाखेरि प्यारलल गयो। तर यो कन्भेक्स मिरर हो, सो इमेज भर्चुअल हुन्छ, ब्याकवर्ड प्रड्युस हुन्छ, ब्याकवर्डमा आएर फोकसमा मिट हुन्छ, यति कुरा। अनि एउटा अझै छ कि यदि सी छ नि जुन सेन्टर अफ कर्वेचर, सीको सिधा आयो भने, यदि सीमा आउन लागेको जसरी आयो भने त्यही पाथमा फर्केर जान्छ, अरू सब त्यही हो। सो अरू यस्तै हो convex mirror, concave mirror concept नभुल। अहिले अलिकति गाह्रो लाग्छ भने पनि सेकेन्डमा हामी जब क्वेसन गर्छौँ, नेक्स्ट भिडियोदेखि जब हामी क्वेसन गर्छौँ तब अलिकति सजिलो लाग्छ। जब नेक्स्ट भिडियोमा क्वेसन गर्छौँ अलिकति सजिलो लाग्छ। Till then keep supporting, keep helping. र यदि सब्सक्राइब नगरिकन भिडियो हेरिरहेछौ भने तिमीहरूलाई पाप लाग्छ, कमेन्ट गर्ने गर, कमेन्ट गर्ने गर। Thank you for supporting, thank you for helping. अहिलेसम्मको सपोर्टको लागि अरू भिडियो आउँदै जानेछ। Thank you.